हामीले इङ्ग्लिसमा भने
अलिकति म चाहिँ कन्फ्युजनमा के गएँ भन्दाखेरि
क्रोधिकाली को हुनुहुन्थ्यो?
मान्छेकै टुङ्गाको खुट्टा चाहिँ किन बजाउनु पर्यो?
फोवाको पनि प्र्याक्टिस आउँदो रहेछ खेन रिम्पोछेलाई, यो एउटा मेरो प्रश्न।
भने अघि जुन ङोन्डोको कुरा आयो।
त्यो दुइटै प्र्याक्टिस गर्दा के हामीलाई अप्ठ्यारो त हुँदैन होला?
नमस्ते, टासी देलेक, फ्याफुल्ला हजुर तपाईँ सबैजनालाई। Welcome back to Dorji Tamang Vlog. र अनि हजुरहरूलाई एकदमै स्वागत छ मेरो च्यानलमा है। र जति पनि मसँग अहिले मेरो युट्युब फ्यामिली नयाँ जोड्दै हुनुहुन्छ भने उहाँहरूलाई एकदमै thank you so much मेरो च्यानललाई चुज गरिदिनु भएकोमा। र जति पनि अहिले मसँग मेरो युट्युब फ्यामिलीले हेर्दै हुनुहुन्छ भने उहाँले जसले सब्सक्राइब गर्नुभएको छैन भने please like, comment, subscribe and share पनि गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। र आजको भ्लग चाहिँ रहेको छ र ठोमा क्वेसन एन्सर गर्ने भ्लग रहेको छ। र जति पनि अहिले मसँग ठोमा प्र्याक्टिस गरिरहनु भएको छ र उहाँहरू सबैजना यसरी दार्जिलिङ सुनादाबाट है, पेशोकबाट, यहीँ हाम्रो कालिम्पोङ, अनि मल्ली, अलगढा, पेदुङ, साङ्से, उहाँहरू सबैजना यसरी 160 एबभ यसरी मान्छेहरू उहाँहरू ठोमा धर्म ग्रुपहरू यसरी आउनुभएको थियो र प्र्याक्टिसहरू गर्ने उहाँहरूले सबै क्वेसन एन्सर यसरी क्लास यस्तो राम्रो भयो है, एकदम सक्सेसफुल भयो र म एकदमै thank you so much भन्छु उहाँहरू सबैजनालाई। अन्त त्यही मैले आज जोडेको छु र त्यस्तो एडिटिङहरू पनि राम्रोसँग गरेको छुइनँ, जो पाएँ त्यही हालिदिएको छु है। अन्त फेरि फेरि म एक दुईवटा भोलि पर्सितिर पनि म एक दुईवटा फेरि राम्रो राम्रो एडिटिङहरू गरेर म यसरी हाल्ने नै छु। र यस्तै छ है, म आज त्यही क्वेसन एन्सरको भ्लग लिएर म उपस्थित भइसकेको छु र तपाईँहरू हेर्नुहोस् है त, तपाईँहरूको लागि हो। ओके, हेर्नुहोस्।
वाक्यहरूमा अनुवादक या ट्रान्सलेटर भएर हजुरहरूको अगाडि आएको छु। म पनि चर्चित भनौँ एउटा प्रचारक भनौँ एउटा ट्रान्सलेटर होइन, भन्दै जाँदा केही कुराहरू भुल भएमा क्षमा चाहन्छु। अब समय नलिँदै अब सर्वप्रथम यहाँ हामीसित हुनुभएका ठोमा या क्रोधिकाली विषयमा ज्ञान अथवा टिचिङ प्रचार गर्नुहुने हाम्रा खेन रिम्पोछे खेम्पोलाको परिचय दिन चाहन्छु। उहाँको नाउँ खेम्पो सोनाम ग्याल्छो हो। सन् 1980मा साउथ इन्डिया, कर्नाटकामा उहाँ जन्म लिनुभएको। His Holiness 14 Dalai लामाजीको बाहुलीबाट उहाँले सर्टिफिकेट ग्रहण गर्नुभयो। अनि लगत्तै एक वर्ष बादमा उहाँले खेम्पो या हाम्रो बुद्धिस्ट थुक्साङ रिम्पोछे लगायत खेन्चेन पेमा सेराब अनि खेम्पो नामदोल, खेम्पो छेवाङ, अन्य गुरुहरूबाट उहाँले धर्मको वाङगुन चिसुमहरू प्राप्त गर्नु भइसक्नु भएको छ। र यसरी नै उहाँले 2006मा धर्म प्रचार या टिचिङ आफ्नो गुम्बा मैसुर नम्ड्रोलिङबाट सुरु गर्नुभयो। अनि त्यस पछाडि नेपाल अनि हिमाचल प्रदेश र सिक्किम, कालिम्पोङ।
བདག་གཞན་སེམས་ཅན་ཐམས་ཅད་རྗེ་བཙུན་མི་ལ་པའི་ཞལ་ནས་ཚེ་རབས་ཐམས་ཅད་དུ་ཕུན་ཚོགས་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་སུ་བཟུང་བར་མཛད་དུ་གསོལ། ལགས་སོ། ད་དེ་རིང་ངས་ཁྱེད་རྣམ་པ་ལ་ཆོས་བཤད་ཟེར་ན་འདྲ། དེ་ནི་སྐད་ཆ་བཤད་དགོས་ཟེར་རྡོ་རྗེ་གིས་སྔ་མོ་ནས་ལབ་བསྡད་ཀྱི་འདུག་ཨ་ནི་དེ་ང་མ་ཅིག་བྱེད་ཡ་དེ་ལ་ད་ཁ་སང་ཁོང་ནས་ངས་འདི་ཅིག་ལབ་ཡིན་པ་རེད། ད་ཁོང་རྣམ་པ་ལ་དྲི་བ་ག་འདྲ་ཡོད་ན་དྲི་བ་ལ་དེ་ནས་བཟུང་ནས་གཙོ་བོ་དེ་རིགས་བྱས་ན་ཟེར་སྐད་ཆ་ཅིག་བཤད་པ་ཡིན།
कोही बेला हामीले साङ्गेलाई चर्चे भनेर है बुद्धको शरणमा जान्छौँ है। र साथसाथै उहाँले बताउनु भएको ཆོས उहाँको धर्मको शरणमा जान्छौँ। र साथसाथै हामीले धर्म गर्दाखेरि हामीले के चाहिन्छ भने हामीले सङ्घको पनि हामीलाई आवश्यकता छ, त्यसले गर्दा सङ्घको शरणमा पनि जान्छौँ भनेर भन्नुहुन्छ।
དེ་ནས་ད་སངས་རྒྱས་ཀྱིས་ཆོས་གསུང་ཡ་ནང་ཆོས་ག་རེ་གསུངས་ཡོད་ཟེར་ན། སྟབས་བདེ་པོ་བྱས་ན་ཆོས་གཉིས་གསུངས་ཡོད། ཆོས་གཉིས་པོ་དེ་ག་རེ་ཟེར་ན་མདོ་དང་སྔགས་ཟེར་བ་རེད།
अनि सर्वप्रथम त बुद्धले दुई प्रकारको ཆོས་उहाँले धर्म प्रचार गर्नुभएको छ। त्यसलाई भन्छ हामीले तन्त्र सूत्र भनेर हामीले भनिन्छौँ है, एउटा दोधामा भनेर हामीले बुझ्छौँ।
ནི་མདོ་དེ་འདུལ་བ་མདོ་སྡེ་མངོན་པ་གསུམ་ཟེར་ཡ། སྔགས་དེ་ལ་ཕྱི་རྒྱུད་སྡེ་གསུམ་ནང་རྒྱུད་སྡེ་གསུམ་ཟེར་གྱི་འོ་དེ་འདྲ་ཅིག་ཡོད་རེད།
अनि हामीले दोमा भन्नुपर्दाखेरि चाहिँ, सूत्रमा भन्दाखेरि चाहिँ हामीले तिन प्रकारको छ है, दोदे, दुलवा, मम्बा भन्छ, त्यसलाई हामीले त्रिपिटक पनि भनिन्छ। र यो त्रिपिटकको अब एक एकवटा उयो चाहिँ अब विनय, सूत्रक, अभिधर्म, सूत्रक अनि अभिधर्म, पिटक, यो तिनवटा हाम्रो।
ང་ཚོ་ག་རེ་སྤྱོད་དགོས་རེད་ཟེར་ན། ད་འདི་ང་ཚོ་ཐེག་པ་ཆུང་ངུ་ལ་བྱས་ན་ང་ཚོ་དམྱལ་བ་ཡི་དྭགས་དུད་འགྲོ་ལ་སྐྱེ་རེད་ཟེར་ང་ཚོ་ཞེད་སྣང་ཡོད་རེད། འོ་དམྱལ་བ་ཡི་དྭགས་དུད་འགྲོ་ལ་མ་སྐྱེ་བར་ཕར་སྐྱོབ་པ་བྱེད་པ་དང་།
ल, सो अनि हामीले चोय भनेर हामीले प्र्याक्टिस गर्छौँ र हामीले यसलाई चोयको प्र्याक्टिस गर्दाखेरि चाहिँ हामीले चोय भन्ने शब्दले चाहिँ के बुझिन्छ भने चाहिँ, सर्वप्रथम त हामीले जस्तै अब इक्जाम्पल एउटा दाउरा काट्दाखेरि हामीले दाउरा काट्नु, चिर्नु भन्छ नि, त्यसलाई चाहिँ चोय भनिन्छ। त्यो के चाहिँ चोय गर्नुपर्ने भने हाम्रोमा भएको राग, द्वेष, माया, मोह, घमण्ड, अहङ्कार अनि साथसाथै हाम्रोमा भएको नराम्रो न्योमोपङ्गा, साथसाथै हाम्रोमा नराम्रो त्यस्तो खालको, त्यस्तोलाई चाहिँ मेटाउनु, हटाउनुको लागि चाहिँ हामीले चोय प्र्याक्टिस गर्नुपर्ने हो।
དེ་ནས་ང་ཚོ་ཡར་ཏོག་ཙམ་བསམ་བློ་གཏོང་ན་ད་ང་ཚོ་གཙོ་བོ་དེ་ག་རེ་ཡོད་ཟེར་ན།
चाहिँ त्यो बुझिन्छ।
དེ་ནས་ད་གཅོད་དེ་མ་བྱུང་སྟངས་དེ་ག་འདྲ་བྱུང་རེད་ཟེར་ན། ད་ང་ཚོ་འདི་ཁ་སང་ངས་འདིར་སྐད་ཆ་བྱེད་དགོས་ཅིག་བྱས་ཡིན་ར། ད་ང་ཚོ།
राख्यो र उहाँ चाहिँ एउटा गृहस्थी बिहा गर्नुभएको थियो। बिहा गरेर पनि उहाँको नानीहरू छोरीहरू थुप्रैजना थियो र उहाँको छोरीहरू थुप्रै भए पनि, नानीहरू थुप्रै भए पनि, तर उहाँले चाहिँ मेन उद्देश्य चाहिँ के थियो भने हाम्रो एउटा स्त्री जातिमा पनि हामीले एउटा धर्म प्रचार गरेर हामी कसरी चाहिँ यो संसारबाट मुक्ति पाउने बाटो चाहिँ के हो भनेर उहाँले खोजेर चाहिँ त्यहाँबाट बादमा उहाँले चाहिँ फर्स्टमा कसलाई चाहिँ प्राथमिकता दियो भने एउटा स्त्री जातिलाई चाहिँ उहाँले प्राथमिकता दिएर चाहिँ उहाँको चेलाहरू भने उहाँको भन्ने त्यो प्रकारको लिँदाखेरि चाहिँ फर्स्टमा हामीले यसको यो गोम्सी गर्दा चाहिँ यो प्र्याक्टिस गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रोमा बाहिरको दृष्टिमा हेरे पनि हाम्रोमा जिउमा, शरीरमा दुख बिमार र त्यस्तोहरू हटेर जाने र बाहिर भित्रमा हेरे पनि भित्रको हाम्रोमा, जस्तै अब हाम्रोमा, के भन्छ, मनभित्र खलबली भनौँ, मनमा एउटा शान्तिहरू नपाउने त्यस्तो खालकोहरू सबै हटेर जान्छ भन्नुहुँदैछ।
ད་ང་ཚོ་གཅོད་དེ་འདོན་འདི་ད་བརྗོད་བྱ་གི་སྙིང་པོ་འདྲ་གདམས་པའི་སྙིང་པོ་དེ་ག་རེ་རེད་ཟེར་ན། སྟོང་ཉིད་དང་སྙིང་རྗེ་རེད། སྙིང་རྗེ་ཟེར་བ་དེ་དཔེ་མ་སྲིད་པ་ད་གལ་ཆེ་ཤོས་ནང་གལ་ཆེ་རེད། ང་ཚོ་མདོ་ཡིན་ན་འགྲིག་འདུག་སྔགས་ཡིན་ན་འགྲིག་འདུག་ད་སྔགས་དེ་ལ་བསམ་བློ་གཏོང་ན་མང་པོ་ཡོད་རེད་དེ། ད་དེ་དག་ག་རེ་ཡིན་ན་ཡིན་ང་ཚོ་ལ་སེམས་ནང་ལ་སྙིང་རྗེ་ཟེར་བ་དེ་དཔེ་གལ་ཆེན་པོ་རེད།
र हामीले ठोमा प्र्याक्टिस मेन किन गर्छौँ र किन चाहिँ अभ्यास गर्छौँ भन्दाखेरि दुई प्रकारको छ त्यसमा है। दुई प्रकारको के हो भने एउटा चाहिँ शून्यताको बारेमा बुझ्नु र त्यसलाई हामीले मनन गर्नु।
ཆོ་ག་འདྲ་འདོན་ང་ཚོ་འདི་ཚོགས་པ་ཚོ་ཆོ་ག་འདོན་དགོས་སུ་བསམ་བློ་ག་རེ་གཏོང་དགོས་རེད་ཟེར་ན། ཨ་ནི་འདི་ང་གི་ཆེད་དུ་མིན་པར་ངས་སེམས་ཅན་ཐམས་ཅད་ཆེད་དུ་ཡིན་པ། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་ལྡན་པ། སྡུག་བསྔལ་དང་བྲལ་བ། འོ་དེ་འདྲ་ཅིག་ཐུགས་བསམ་བཞེས་ཐུབ་དགོས་རེད།
र हामीले जुनै धर्मको कार्य जे गर्दा पनि, चाहे एउटा हामीले छ्याक नगर्दा होस्, चाहे हामीले बिहान हामीले छुमी बाल्दा, पानी चढाउँदा या जुनै पनि हामीले धर्मको कार्य गर्दाखेरि सबभन्दा पहिलो कुरो हामीले के गर्छौँ भने, के को लागि चाहिँ हामीले गर्छौँ भने चाहिँ संसारको समस्त प्राणीलाई कल्याण होस् र अनि हामीले यो पर्नेछ।
ད་ང་ཚོ་འདི་ཆོ་ག་གཅིག་ནས་བསམ་བློ་གཏོང་ན་དེ་ནང་ལས་སྡེ་ཚན་མི་འདྲ་བ་མི་འདྲ་བ་མི་འདྲ་བ་མང་པོ་ཡོད་རེད། སྡེ་ཚན་རེ་རེ་རེ་རེ་བཞིན་ཚིག་བཞིན་དུ་དོན་དག་བསམ་བློ་གཏོང་ཐུབ་ན་ད་རོ་རེད། མ་ཐུབ་ན་ཡང་རང་གི་སངས་རྒྱས་པ་འདོན་གྱི་གསུང་རབ་ཐམས་ཅད་ཡར་ཁུངས་བཅོལ་ན་སྟོན་པ་སངས་རྒྱས་ཐུག་ཐུབ་དགོས་རེད་མ་གཏོགས་དཔེར་ན་ང་ལ་བྱུང་རེད་ཟེར་གྱི་དེ་མིན་གྱི་ཕན་ཐོགས་ཡོད་མ་རེད། སྟོན་པ་སངས་རྒྱས་ཐུག་ཐུབ་དགོས་རེད།
अहिले हामीले ठोमा अभ्यास गर्छौँ, ठोमा प्र्याक्टिस गर्छौँ र मेन ठोमा अलग्गै र साङ्गे बुद्ध भन्ने अलग्गै र गुरु रिम्पोछे भन्ने अलग्गै छैन। त्यो सबै उत्पत्ति हुने जग्गा एउटा मेन तेर जस्तो एउटा पलाउने जग्गा चाहिँ के हो भने साङ्गे बुद्ध नै हो। त्यस्तै खालको हाडबाट चाहिँ कहाँबाट उत्पत्ति भयो भन्दाखेरि चाहिँ अब फा धम्बा साङ्गेबाट चाहिँ जुङ्सी गरेर मुनिबाट उत्पत्ति भएर चाहिँ त्यहाँबाट अहिले हामी आइपुगेको छौँ। हाम्रो अब मान्छेको उसमा हेर्दाखेरि ज्युपाहरू अलग अलग छ। छुगु कुन्दु जाङ्पोबाट उत्पत्ति भएको यता मोर्जुको ज्युपा र फोजुको ज्युपा, एउटा स्त्रीको एउटा हार र अनि प्र्याक्टिस ठोमा अभ्यास गर्दाखेरि सबभन्दा पहिलो कुरो अब हामीले छ्योइ धर्म पेचाहरूलाई हामीले इम्पोर्टेन्ट दिनुपर्छ र पेचाहरूलाई जतासुकै राख्नु भएन, त्यसलाई खुट्टाले लट्याउनु भएन र हामीले त्यसलाई इम्पोर्टेन्ट मानेर इम्पोर्टेन्ट दिनु पर्यो। र साथसाथै हामीले त्यसमा हामीलाई ठोमा हामीले प्र्याक्टिस गर्दाखेरि के के चाहियो त हामीलाई भन्दाखेरि डमरु, ड्रिलबु र दोर्जे, ताङलिङ, यो प्रकारको हामीलाई थुप्रै सामग्रीहरू हामीलाई चाहिन्छ र त्यो चाहिने सामग्रीहरू सबै हाम्रोमा पुगेको हुनुपर्छ ठोमा अभ्यास गर्दाखेरि। र हामीलाई दोर्जे छ, ड्रिलबु छैन, घन्टी छ, के अरे डमरु छैन भने पनि त्यसलाई पुग्दैन र सबै सामग्री हाम्रोमा पुगेको हुनुपर्छ। र त्यो पुगेर चाहिँ हामीले त्यसलाई एकदम इम्पोर्टेन्ट लिएर त्यो सामग्री जस्तै हामीले ठोमामा चाहिँ हामीले यसरी डमरु, ड्रिलबु, ताङलिङ।
ཡིན་ན་ད་ད་ལྟ་ཁྱེད་རྣམ་པ་ལས་ན་བླ་མ་རྡོ་རྗེ་སློབ་ཡོད་ར། རྡོ་རྗེ་ཁོང་ལས་ན་བླ་མ་འཆི་མེད་དང་ཁོང་རྣམ་པ་དགེ་རྒན་གྱི་སློབ། དེ་ཚོ་ལས་ན་བདུད་འཇོམས་རིན་པོ་ཆེ་ལ། བདུད་འཇོམས་རིན་པོ་ཆེ་ཁོང་ལས་ཡིན་ན་བདུད་འཇོམས་གོང་མ་གི་སློབ་མ་ད་ལྟ་བདེ་ཆེན་རྒྱལ་པོ་ཟེར་འདུག་འོ་དེ་ཚོ་དང་དེ་ཁྲ་འབྲུག་བདུད་འཇོམས་གླིང་པ་འོ་དེ་འདྲའི་གི་སློབ་མ་རིམ་པ་བཞིན་དུ་མར་བརྒྱུད་པ་བྱུང་གི་ཡོད་རེད།
अनि अहिले ठोमा अभ्यास गर्दाखेरि हाम्रो गाइड गर्नुहुने या तपाईँहरूको लोपेन भनौँ, एकजना सिकाउनुहुने हाम्रो लामा दोर्जेला हुनुहुन्छ। उहाँले पनि अब त्यतिकै उहाँले आफै निकालेर यो ताङ, यो मेलोडी, यो लाउजलाई आफै निकालेर आफै बनाएर भनेको होइन। उहाँको हाम्रो गुरु पनि अब लामा छिमी, अनि लामा छिमीको उहाँको खाँडो अहिले पनि हुनुहुन्छ अनि कुन्साङला। उहाँहरू जस्तो विद्वान, उहाँहरू एकदम ठोमामा एकदमै सिद्धि प्राप्त हुनु, एकदमै ज्ञान प्राप्त भएको व्यक्तिहरू हो उहाँहरू है। अनि उहाँहरूबाट सिकेर र अनि साथसाथै उहाँले पनि उहाँको जस्तो लामा छिमी उहाँको खाँडो उहाँले पनि उहाँ आफै बनाएको होइन, उहाँले पनि उहाँको गुरु दुजुम रिम्पोछेबाट उहाँले प्रत्यक्ष दुजुम रिम्पोछेको स्वयं मुखारबिन्दुबाट उहाँले सिकेर त्यहाँबाट बादमा उहाँहरूले फेरि हामीलाई सिकाएर, ल लामा दोर्जेलाई सिकाएर लामा दोर्जेले फेरि हजुरहरूलाई अभ्यास गराउनु हुँदैछ है, प्र्याक्टिस गराउनु हुँदैछ। त्यस्तै खालको ज्युपा भन्ने चाहिँ त्यो हो, त्यसलाई बुझिन्छ। हामीले नर्मल प्रकारले ज्युपा भन्ने चाहिँ त्यही बुझ्दा भइहाल्यो होइन। अब गुरुको गुरु को थियो, गुरुको गुरु को थियो, त्यही बुझ्नुलाई नै हामीले ज्युपा भनेर बुझिन्छ।
ད་འདི་ལས་འདི་གནད་འགག་ཅིག་ག་རེ་ཡོད་ཟེར་ན། ད་ང་ཚོ་ཁྲོས་མའི་སྐབས་སུ་གདངས་འཐེན་ར་ཌ་མ་རུ་དཀྲོལ་ར་དེ་གཅིག་ད་གདངས་སྐབས་སུ་ལ་སློབ་མཁན་དགེ་རྒན་གཅིག་ཡིན་ན་ཡང་ཉན་མཁན་སློབ་ཕྲུག་མི་འདྲ་བ་ལྔ་ཡོད་ན། ཨ་ནི་རང་རང་སོ་སོ་གི་སྐད་ལ་ངག་ཟེར་ར། ད་སྐད་ཡག་བཙོག་བཟང་ངན་དེ་ནས་གདངས་ཏོག་ཙམ་རྣམ་པ་འགྱུར་སྲིད་པ་རེད། དེའི་ནང་གི་པ་ད་ང་ཚོ་ས་ཆ་ཁོར་ཡུག་བྱས་ནས་ཡང་ཏོག་ཙམ་ཏོག་ཙམ་ད་དཔེར་ན་ང་ཚོ་འདི་ཀ་ལོན་སྦུག་ཕྱོགས་ཡིན་ན་འདྲ། ཕར་འབྲུག་ཡིན་ན་འདྲ། བོད་ལ་ཡིན་ན་འདྲ། ཨ་ནི་བལ་ཡུལ་ལ་ཡིན་ན་འདྲ། ད་དེ་ཚོ།
अब जुन चाहिँ च्योत चाहिँ पहिला लामा सोनामबाट चाहिँ यहाँनिर पठन मतलब सिकाउनु भएको, त्यसपछि चाहिँ लाप्चेन डोल्मा अथवा माजिक लाप्चेनबाट चाहिँ उहाँले चाहिँ पुरै उहाँले सिकाउनु भएको कुरो हामीले थाहा भयो। र अलिकति म चाहिँ कन्फ्युजनमा के गएँ भन्दाखेरि, ठोइ अब जस्तो हाम्रो निङमा, काग्यु, गेलुक र शाक्य छ र अनि सम्बन्ध मैले बुझ्न सकिनँ कि अब खान्डो हिसे छोग्यालसित चाहिँ यो जुन चाहिँ माजिक लाप्चेनको सम्बन्ध के छ र माजिक लाप्चेनबाट नै खान्डो हिसेलले यो ज्ञान प्राप्त गर्नुभएको हो कि या निङमालाई चाहिँ खान्डो हिसे छोग्यालले चाहिँ यता निङथीलाई चाहिँ सिकाउनु भएको हो, त्यो विषय।
གཅོད་ཀྱི་སྐབས་སུ་གཅོད་དེ་ག་འདྲས་བྱུང་རེད་ཟེར་སྐབས་སུ་རྒྱ་གར་གྱི་མི་གྲུབ་པ་ཐོབ་སོང་དུས་ཕ་གཅིག་དམ་པ་སངས་རྒྱས་ཟེར་གྱི་ཡོད་རེད། དེ་བོད་ལ་ཐེངས་མ་ལྔ་ཕེབས་རེད། ཐེངས་མ་ལྔ་ནས་ཐེངས་མ་གསུམ་པའི་སྐབས་སུ་ནི་གཅོད་ཟེར་དེ་གསུངས་རེད། གཅོད་དེ་གསུངས་སྐབས་སུ་གསུང་ས་སུ་གསུངས་ནས་སོ་སྟོན་བསོད་ནམས་བླ་མ་ལ་གསུངས་རེད། སོ་སྟོན་བསོད་ནམས་བླ་མ་གིས་སུར་གསུངས་ཟེར་ན་མ་གཅིག་ལབ་ཀྱི་སྒྲོན་མ་ལ་གསུངས་ཡ་གཅིག དེ་ག་ནང་བཞིན་ཕ་གཅིག་དམ་པ་སངས་རྒྱས་རང་གིས་མ་ ཡོད་དེ་སྒྲོལ་མ་གསུངས་པ་དེ་འདྲའི་བྱས་ནས་གཅོད་བརྒྱུད་པ་བྱུང་སྟངས་དེ་རེད།
अहिले हामीले ठोमा अभ्यास गरेको चाहिँ येशे चोग्यालसँग हाम्रो रिलेटिभ छैन, रिलेसन छैन भन्नुहुँदैछ। अहिले मेन हाम्रो माजिक लाब्देन डोमा उहाँकोबाट मात्रै छ र येशे चोग्याल चाहिँ अहिले त्यहाँ हाम्रो यो ठोमासँग चाहिँ संलग्न छैन भन्नुहुँदैछ। र अनि अघि फादर
अब नाम चाहिँ हामीले के भनेको छ, क्रोधिकाली छ्योमा भनेर हामीले सुन्छौँ। र अब अहिले जतिसम्म अहिले डिस्कसन भएकोमा मैले अब क्रोधिकालीको चाहिँ कुनै पनि एक्सप्लेनेसन सुनिनँ। अब क्रोधिकाली को हुनुहुन्थ्यो अनि उहाँको ओरिजिन, लाइक क्रोधिकाली भनेर चाहिँ हामीले एकदम रथफुल, रिसालु एउटा डिटी या फिर खान्ड्रो जे भने नि अब हामीलाई त्यस्तो दिमागमा आउँछ। र उहाँ चाहिँ को हुनुहुन्थ्यो ओरिजिनली? उहाँ चाहिँ छ्योमा प्र्याक्टिसमा अहिलेसम्म हामीले जति प्र्याक्टिस गऱ्यो, त्यसमा धाङ याङ आधा चाहिँ एकदम पिसफुल छ र आधा चाहिँ एकदम क्रोधी, एकदम रथफुल छ। र अब त्यसमा तर हामीले एउटा, लाइक के भन्नु, हामीले भन्नु डिफाइन चाहिँ गरेको छ क्रोधिकालीको एउटा, क्रोधिकालीको पूजा, क्रोधिकालीलाई अफर गरेको यो पूजा भनेर। तर अब यसमा त हामीले दुइटै पाउँदो रहेछ, पिसफुल पनि छ अनि एकदम क्रोधित रूपमा हामीले बजाउँछ बादमा, त्यस्तो नै छ। र मलाई चाहिँ उहाँ चाहिँ को हुनुहुन्थ्यो, क्रोधिकाली चाहिँ को हुनुहुन्छ, उहाँको इन्ट्रोडक्सन र अब यो बिचमा अब दुइटै इन्क्लुड छ, यसको अलिकति।
क्रोधिकाली को हो, को हो, को थियो भन्ने खालको क्वेसन गर्नुभयो हाम्रो बहिनीले। र ठोमा नगमो चाहिँ कस्तो खालको भने एउटा खाँडो, एउटा क्रोधीको एउटा खाँडो भएको कारणले उहाँलाई एउटा क्रोधी भनेर बुझिन्छ। र क्रोधी भन्ने चाहिँ एकदम रिसालु, विषालु, एकदमै डरलाग्दो, रिस देखाएको एउटा रूपलाई चाहिँ हामीले क्रोधी भनेर बुझिन्छ। र अनि त्यसमा पनि छुगु कुन्दु जामो, लुङको दोर्जे फामो, टुकु ठोमा नगमो भनेर हामीले यो पेचामा पनि त्यहाँनिर तिनवटा फोटोहरू राखेको छ, कुपाहरू राखेको छ। छुगु कुन्दु जामो भने चाहिँ उहाँको माथि टाउकोमा है को थियो त भने कुन्दु जामो भन्ने उहाँ ला हुनुहुन्थ्यो। अन्त उहाँको मुनि चाहिँ दोर्जे फामो, हामीले छुगु लुङको टुकु भनेपछि चाहिँ हाम्रो तिन स्टेपमा राखेको छौँ। लुङकोमा चाहिँ हामीले दोर्जे फामो भन्ने उहाँको रातो रूपमा राखेको छौँ। र ठोमा नगमो भन्ने चाहिँ हामीले क्रोधित भन्ने यो उहाँको शरीर भन्ने हामीले थिकनाक पनि भनिन्छ, एउटा निलो पनि होइन, कालो पनि होइन, यसलाई चाहिँ अब शान्तिको, शान्ति देवा, शान्ति भगवान्हरू चाहिँ कस्तो भने अब शान्ति रूपमै, भगवान् एउटै हो, तर उहाँको रूपमा बदलिन्छ। जस्तै अब उहाँ शान्ति रूपमा हुँदाखेरि, जस्तै कि अब इक्जाम्पल राख्दाखेरि नानीहरू पनि बुवा आमादेखि एकदमै माया दया गरेर राखेर एकदम शान्ति रूपमा राख्यो भने नानीहरू मान्दैन। नमानेपछि के गर्छ बुवा आमाले? उनीहरूलाई कुट्ने कराउने एउटा अनुहारबाट एउटा रिसको एउटा उयो देखाएर चाहिँ, रूप देखाएर चाहिँ नानीहरूलाई कराउने, कुट्ने अनि सताउने कोसिस गर्छ। त्यस्तै खालको हाम्रोमा पनि यो नराम्रो क्लेश भनौँ, बाक्ना बिक्दा नराम्रो यो पापहरूलाई चाहिँ, हाम्रो पापहरूलाई चाहिँ कसरी चाहिँ नष्ट गर्नु लागि, कसरी मेटाउनुको लागि चाहिँ हामीले भगवान्लाई पनि त्यस्तो रूप लिनु पर्यो। उहाँहरूलाई पनि शान्ति रूपमा भन्दाखेरि अब
एडमिसन हुन लागिरहेको छौँ हामी, तिन चार क्लास भयो। र हामी विशेष पहिला चाहिँ हामी यहाँ अलगढा गुम्बाका हामी 20-22 जना छौँ है, 20-22 जना छौँ। हामीले पहिला काग्युपाबाट नै हामीले सिकेको थियौँ। हाम्रो किताबहरू माघी लाप्ची डोमाको यो किताबहरू हामीले प्र्याक्टिस गर्दै थियौँ। सायद हामीले 6-7, 1 वर्ष गऱ्यौँ कि। यसमा हामी माघी लाप्ची डोमाकै हामीले म्याक्सिमम् पढ्यौँ, उहाँकै हामीले उयो गरेर है। दाङहरूमा अलिकति डिफरेन्स छ हगि। र हाम्रो चाहिँ के भने हाम्रो आनिलाहरूले सोध्नु हुँदैछ, हामीले त्यो प्र्याक्टिस पनि गर्दैछौँ बिचबिचमा। अहिले हाम्रो विशेष हाम्रो धर्मगुरु हुनुहुन्थ्यो कर्म सोनम ग्याछेन रिम्पोछे, उहाँ अहिले हिमाचल प्रदेश काङ्गडा डिस्ट्रिक्टमा टासिजोङमा अहिले उहाँ अध्ययन गर्नुहुँदैछ। उहाँ काग्युपाको हुनुहुन्थ्यो, उहाँले हामीलाई टिचिङ गर्नुभयो र विशेष हामी त्यो पनि हामीले कन्टिन्यू राख्दैछौँ। र बिचबिचमा हामीलाई आनिलाहरूले भन्नुभयो, होइन, हाम्रो दोर्जे मेमेले राम्रो सिक्नुहुन्छ, हामी यतापट्टि सिकौँ भनेर हामी यतापट्टि पनि लागेको छौँ। के हामीले यो दुइटै प्र्याक्टिस गर्दा के हामीलाई अप्ठ्यारो त हुँदैन होला? हाम्रो दुइटै प्र्याक्टिस गर्दाखेरि के कुनै अडचन त आउँदैन होला भन्ने हाम्रो आनिलाहरूको प्रश्न थियो हगि। त्यो दुइटै प्र्याक्टिस गर्दा हामीले यो पनि गर्दैछौँ, यो पनि राम्रो लाग्दैछ हगि। हुन त प्र्याक्टिस दुइटै एउटै होला भन्ने जस्तो लाग्छ। र अर्को प्रश्न यो हाम्रो सानो नानीले भनिदिनु भयो, यही क्रोधी कालीको विषयमा थियो। उहाँको क्रोधी काली चाहिँ अलिक एग्रेसिभ मुडमा हुन्छ हगि, किन होला भन्ने उहाँकोबाट अहिले चाल पाइहाल्यो है। र उहाँ अब हाम्रो शान्ति भन्ने कुरा आउँछ।
हामीले यो दुजुम तेसाको ठोमा क्रोधी काली पनि बिचमा हामीले प्र्याक्टिस गर्दैछौँ र सिक्दैछौँ। र यो दुईवटा सिक्दाखेरि चाहिँ के कुरा हामीलाई बादमा दुईवटा, के एउटा मात्रै सिक्नुपर्ने हो कि दुईवटा सिक्दा हुन्छ कि हुँदैन भन्ने खालको उहाँको प्रश्न रहेछ। अनि अहिले खेन रिम्पोछेकोबाट उत्तर चाहिँ के दिनुभयो भने, अब हामी निङमा, गेलुङ, साक्या, काग्यु भन्ने चारवटा सेक्ट भने अहिले हामीले तपाईँहरूले सुन्नुभएको छ कि छैन, हाम्रोमा पाँचवटा सेक्ट छ भन्नुहुँदैछ। पहिला हामीले खालि चारवटा मात्रै, भेमा चारवटा मात्रै थियो, तर अहिले हामीले बुझ्दाखेरि हामीले भित्र अझै हामीले जोनाङ भन्ने एउटा अझै सेक्ट छ। त्यो हाम्रो पाँचवटा सेक्टहरू भित्रबाट हामी एउटै दाजुभाइ हो। जस्तै कि इक्जाम्पल एउटा एउटै घरको आमाको छोरा पाँचजना भएको जस्तै हो भन्नुहुँदैछ। किनकि अब एउटा हाम्रोमा हात पनि एउटै छ, तर हातमा हाम्रो पाँचवटा औँला छ। त्यस्तै खालको अब हात त एउटै हो, औँला पाँचवटा, त्यस्तै खालको हाम्रोमा हाम्रो मेन जरा भनौँ, मेन आमा चाहिँ को भन्दाखेरि बुद्ध हो भन्नुहुन्छ। बुद्धको हामी चेला हौँ, हामी पाँचजना हामी एउटै दाजुभाइ जस्तै हौँ भन्नुहुँदैछ।
རེད། ད་ད་ལྟ་དྲི་བ་དེ་དངོས་ཀྱི་ལན་འདྲ་འདི་ཡིན། འདི་ཚོགས་ལས་རིན་ཆེན་ཕྲེང་བ་ཆོས་ལ་གཉིས་ཀ་ཆོས་ལ་ཉམས་ལེན་བྱེད།
ཆོས་ལས་རིན་ཆེན་ཕྲེང་བ་र हाम्रो यो ठोमा क्रोधी कालीको अभ्यास गर्दाखेरि हजुरहरूको टाइम पाउनुभयो भने यो दुइटैलाई अभ्यास गर्दाखेरि एकदमै राम्रो हो भन्नुहुँदैछ। यो छोग्ले भनौँ है, हाम्रो रिन्चेन ठेवा चाहिँ कर्मापा, His Holiness कर्मापाले उहाँले भन्नुभएको, उहाँको निधि हो। र अहिलेको हाम्रो ठोमा नामको चाहिँ दुजुम गोङमा है, दुजुम जिते येशे दोर्जे र उहाँको माथि उहाँको पहिलो अवतार दुजुम लिङ्पा उहाँको निधि हो। त्यो दुइटैलाई तपाईँहरूले अभ्यास गरेर, त्यसलाई चिन्तन मनन गरेर तपाईँहरूले त्यसलाई दुइटालाई नै अभ्यास गर्नुभयो भने तपाईँहरूको टाइम पुग्दैछ र तपाईँहरूको टाइम छ भने दुइटालाई अभ्यास गर्नु त्यो राम्रो हो भन्नुहुँदैछ। स्वयं
नली खुट्टा जुन चाहिँ हामीले बजाउँछौँ काङली, त्यो बजाउनुको उद्देश्य के, किन त्यो काङली नै बजाउनु पर्यो हामीले? मान्छेकै त्यो नली खुट्टा चाहिँ किन बजाउनु पर्यो है? त्यो बजाउनुको कारण र उद्देश्य चाहिँ के छ होला त्यसमा? अरूको पनि त हामीले त्यो गर्नु सक्थ्यौँ होइन, तर हामीले मिक्याङ मान्छेकै उसको बजाउनु कारण चाहिँ के छ होला है?
མཆོད་རྫས་དེ་ལས་མི་རྐང་། མིའི་ཐོད་པ། ཨ་ནི་མི་གི་ཌ་མ་རུ་ད་དེ་འདྲ་མང་པོ་ཡོད་རེད། དེ་ག་རེ་བྱེད་ཀྱི་རེད་ཟེར་ན། དང་པོ་སྡེ་ཚན་གཅིག་ག་རེ་ཟེར་ན། ང་ཚོ་ཡོངས་གྲགས་ཀྱི་འཇིག་རྟེན་པ་ང་ཚོ་སྐད་ཆ་བཤད་ན་མི་གི་ཤ་དང་ཁྲག་ཟེར་ཏེ་ཤི་ཚར་འདུག་ཅིག་ཅིག་རུས་པ་དེ་ཚོ་ང་ཚོ་མཐོང་རྒྱུ་ཡོད་མ་རེད། དཔེ་བཙོག་པ་རེད། ད་དེ་ང་ཚོ་གི་ལག་པ་འཆང་ཡ་ཡོད་མ་རེད། དཔེར་ན་མི་དེ་ཤི་དེ་འདྲ་ཅིག་ཅིག་ལག་པ་འདྲ་རྐང་པ་འདྲ་བརྒྱབ་ང་ཚོ་ལག་པ་འཆང་ཡ་དཔེ་བཙོག་པ་ཟེར་ལྟ་ཡོད་རེད། དེའི་བཙོག་པ་ལྟ་ཡི་ལྟ་བ་དེ་ཕར་མེད་པར་བཟོ་བའི་ཆེད་དུ། དེ་ཞི་བར་བྱ་བའི་ཆེད་དུ་ཨ་ནི་ང་ཚོ་གི་མི་རྐང་དང་མི་ཐོད་དང་ནི་དེ་ཚོ་ལ་ནི་གསང་སྔགས་ཉམས་ལེན་བྱེད་སྐབས་སུ་ལས་ང་ཚོ་འདི་ཅི་ད་ཁྲག་རེད་ལ་ད་ཟེར་ནས་དེ་མ་གི་ང་ཚོ་དྲི་ཆེན་དྲི་ཆུ་ལ་སོགས་པ་ལོངས་སྤྱོད་ཡོད་རེད། དེ་གཙང་བཙོག་
हामीले मान्छेको काङलिङ यो घन्टी डमरू हामीले चोय गर्दाखेरि मान्छेको काङलिङ किन बजाउनु पर्ने र अरू पनि हामीले प्रयोग गर्दा हुन्छ हुँदैन र किन चाहिँ मान्छेको काङलिङलाई मात्रै हामीले इम्पोर्टेन्ट दिएको भनेर प्रश्न थियो। र त्यसको उत्तर रहेको छ। अनि हाम्रोमा भएको नराम्रो सोच भनौँ, मैला नराम्रो, जस्तै कि हामीले साङ्गाको चोय भन्छ, हाम्रो यो झोक्पाछेनको चोय, यो वज्रयानको धर्म अभ्यास गर्दाखेरि चाहिँ यो मान्छेको, यो हामीले मान्छेको काङलिङ या मान्छेको यो थोइबा, मान्छेको थोइबाको डमरू यो बजाउने कारण चाहिँ के हो भने, त्यस्तै खालको हामीले ཁྲག་हरू, खुनहरू चढाउँछ, त्यस्तो खालको किन चाहिँ चढाएको भन्दाखेरि त्यो साङ्गाको जे भन्छ, साङ्गाको ढिचेन ढिचो त्यो खालको अब एउटा एउटा प्रयोगहरू गर्नुपर्छ, हामीले चढाउनुपर्छ। त्यो किन चढाएको भन्दाखेरि चाहिँ अहिले मेन थोइबा र अनि काङलिङ मान्छेको यो हाम्रो यो खोपडी र अनि हाम्रो फिलाको यो हामीले काङलिङ बजाउँछौँ। यो किन चाहिँ हामीले यो प्रयोग गर्छौँ? यो साङ्गाको जे भन्छ एकदमै अब यो थेक्पा छेन्पोको एउटा सामान, एउटा वज्रयानको एउटा सामग्री हो। यो चाहिँ किनभने अब हामीले एउटा मान्छे मऱ्यो भने त्यो मान्छेको काङलिङ या हड्डीखुट्टी या मासुहरू, मरेको मान्छेको लासहरूलाई छुनु लागि एकदमै नराम्रो मान्छ हामीले। अन्त त्यसलाई के भन्छ, चोक्पा भन्ने चाहिँ नराम्रो, अशुद्ध मानिन्छ। जस्तै कि हामी हिन्दुजममा हेऱ्यो भने हामी मरौमा गएर कसैको फ्युनरलमा गएर आएर घरमा आएर नुहाउने त्यस्तो खालको दस्तुर, लुगाहरू फेर्ने त्यस्तो दस्तुरहरू पनि छ है। अनि हामी नेपालीमा छ त्यस्तो पनि, अहिले पनि हामीले पनि गर्छ, त्यस्तो खालको गर्छ। त्यो किनभने एउटा मान्छेको अशुद्ध मानिन्छ, मान्छेको मरौ, अनि मरौ पर्दाखेरि चाहिँ हामीले अशुद्ध मानेको कारणले चाहिँ घरमा आएर हामीले त्यसरी छुएर खाने, अन्त नुहाउने त्यस्तो दस्तुरहरू छ। त्यस्तै खालको यो ठोमा क्रोधिकालीको अभ्यास गर्दाखेरि चाहिँ हामीलाई मेन चाहिने सामग्रीहरू भनेको डमरु, काङलिङ, थेपा, घन्टी, दिर्बु है, दोर्जे, त्यस्तोहरू चाहिने सामग्री। अन्त त्यो मध्ये पनि अहिले हामीले साङ्गाको जेमा चाहिँ यो काङलिङ, मान्छेको खुट्टाको यो काङलिङ र थेपा नभई नहुने सामग्री हो। अन्त त्यो चाहिँ किनभने यो अघि भने जस्तै मान्छेलाई हामी मरिसकेपछि त्यो लासलाई छुनु, त्यो हड्डी या त्यो थेपा।
ठ्याक्कै लन्च ब्रेक भइसकेको छ। उहाँहरू सबै लन्चमा जानुहुँदैछ अहिले चाहिँ। यहाँहरू अब ठ्याक्कै लन्च पनि सुरु भइसकेको छ यहाँनिर। जति नै भए पनि, जे भए पनि यहाँहरूको हात छैन, यहाँहरूको के भन्छ नि, सपोर्ट छैन भने हाम्रो यहाँ केही छैन। यति मान्छे लोक टार्नु, यतिवटा गर्नु र उहाँहरूको एकदमै ठुलो हात छ कि हाम्रो गाउँलेहरूको चाहिँ, हाम्रो आचाहरूको। त्यही कारणले उहाँहरूलाई पनि अलिअलि भ्लगमा ल्याउँदै गर्नु पऱ्यो नि त नि भाउजू। ल्याएन भने मन दुखाउँछ भन्दैछ कि होइन, आफै भन्नुहुँदैछ है। यहाँहरू सबैजना आचेलाहरू, आचेला खाना कस्तो भएछ? एके फ्याफुल्ला भनिदिनु न, एके भनिदिनु न आचेला। यहाँहरू सबैजना हाम्रो आचाहरू आज चाहिँ प्रायः प्रायः आचाहरू आफ्नो काम है, कति आचा बिमार पनि हुनुहुन्छ, अनि सबैजना आउनु भएन। अहिले हाम्रो सबैजना यहाँ भाउजूहरूलाई यसरी, हामीलाई चाहिँ दही दिएन, उहाँहरूलाई चाहिँ दही पनि रहेछ। यसरी फेसिलिटी, गाउँकोहरूलाई जस्तो फेसिलिटी रहेछ, हाम्रो छैन।
मैले के सब्जीहरू खाएको छुइनँ, त्यही भएर हौ।
ए, तपाईँ के हो, साउन बाँडेको? ला हो।
साउन त बाँडेको छुइनँ हौ, म
ए, हजुर, ठिक छ।
ལས་རྒྱུ་འབྲས་ཟེར་ད་དེ་ཚོ་གཅིག་སྒོམ་དགོས་པའི་གཙོ་བོ་ལ་དེ།
अनि यो पूर्व अभ्यास गर्दा पनि हामीले ठोमाको या अरू कुन्चुचिती भयो र त्यसको अरू पनि हामीले पूर्व अभ्यास गर्ने पाठहरू छ। ङोन्ड्रो भनेर हामीले बुझिन्छ है। सबभन्दा पहिलो धर्मको ढोका भनौँ, धर्मको ढोका खोल्ने ङोन्ड्रो गर्दाखेरि चाहिँ अब हामीले यसमा सर्वप्रथम त हामीले ङोन्ड्रोभित्रै के पाइन्छ भने पहिला गुरुलाई सेवा तप्सी गर्ने, गुरुलाई वन्दना गर्ने, गुरु प्रार्थना गर्ने पाठ, अनि साथसाथै हामीले दोदोना बसी भन्छ। यसमा चाहिँ अब चार वर्णको
གང་ལྟར་ཐོབ་དཀའ་བ་ག་ཚད་ཡིན་མིན་ལ་མ་ལྟོས་པར་ང་ཚོ་ཚང་མ་མི་ལུས་རིན་པོ་ཆེ་དེ་ཐོབ་ཐུབ་རེད།
त्यसै गरी संसारको प्राणी र मान्छेमा तुलना गर्दाखेरि चाहिँ मान्छे चाहिँ हामी संसारमा मान्छे यति छ भनेर हामीले करोड करोड गन्ती गर्न सक्छ।
र हामीले त्यो कुरो संसारको समस्त मान्छेहरू गन्ती गर्नु सके तापनि हामीले कालेबुङभरिमा कति किरा फट्याङ्ग्रा, कति चाहिँ जन्तुहरू छ, जीवजन्तुहरू छ भनेर हामीले गन्ती गर्नु सक्छ भन्दा त्यो सक्दैन। त्यस्तै खालको चाहिँ अब मान्छे चाहिँ एकदमै कम्ती हो र संसारको प्राणीहरू चाहिँ सबभन्दा बेसी छ। त्यस्तै खालको बेसी।
ཟེར་བ་བྱེད་པ་ལ་ཨ་ནི་ཆོས་ཅིག་ཁས་ལེན་བསྟན་པ་ཅིག་ཁས་ལེན་དེ་འདྲ་ཅིག་བྱེད་དགོས་དང་དེ་ཅིག་དེ་འདྲའི་དེ་ལ་ད་ང་ཚོ་གི་ཐབས་ཤེས་མེད་འཇོག་རེ་ཆགས་ཡོད་རེད། ཚེ་དང་བསོད་ནམས་གཉིས་ཀ་རྫོགས་འགྲོ་རྒྱུ་དེ་ཨ་ནི་ཤི་ཡ་འདྲ་ཅིག་རེད་མ་གཏོགས་དེ་ཡང་ཤོད་དུས་ཅིག་སངས་རྒྱས་སྨན་བླ་དངོས་སུ་ཕེབས་པ་ཡིན་ནའང་བྱེད་ཡ་མེད་འཇོག་རེ་ཅིག་ཆགས་ཡོད་རེད།
त्यस्तै गर्दै अब हाम्रो सोना भाग्य र हाम्रो पहिला पूर्वजन्मको कमाएको हाम्रो पुण्यको फल सकेर मऱ्यो।
फोवाको पनि प्र्याक्टिस आउँदो रहेछ। खेन रिम्पोछेलाई यो एउटा मेरो प्रश्न, फोवाको एउटा अभ्यास आउँदो रहेछ र हामी पेदोङको जति पनि हामी ठोमा गर्ने छोपालाहरू, छोपामाहरू छौँ, हामीले विगतमा यहाँ रिम्पोछेको अधीनमा, रिम्पोछेको अगुवाईमा उहाँबाट लुङ लिए पश्चात अहिले हामी यहाँ गर्दैछौँ ठोमाको प्र्याक्टिस। हाम्रो आदरणीय दोर्जे लोपेनले हामीलाई पेदोङमा आएर उहाँको समय निकालेर हामीलाई धेरै प्र्याक्टिस गराउनुभयो र त्यसअघि हामीले ठोमा सिलगढीबाट गर्दैथ्यौँ र त्यसरी गुरुकोबाट हामीले लुङ लिएरै गर्दैथ्यौँ। तरै पनि त्यहाँ बिचमा हामीलाई एउटा फोवा भन्ने एउटा आयो र त्यो के हाम्रो प्रश्न चाहिँ के छ भने हामीले फोवा प्र्याक्टिस पनि गर्दै थियौँ, तर त्यो फोवा गर्न हामी गृहस्थीहरूले सक्छौँ कि सक्दैनौँ भन्ने पनि एउटा प्रश्न। अनि के हामीले फोवा हामी स्वयंले गर्न सक्छौँ, हामीले गरेको फोवाको फल हामीलाई प्राप्त हुन्छ भन्ने पनि एउटा हामीमा प्रश्न छ। र यो पहिलो प्रश्न।
खेन रिम्पोछे। ཐུན་མོང་ཆོས་ཡིན་ན་རུང་ཐུན་མིན་ནང་གི་འགྲོ་ས་སྡེ་ཚན་གཉིས་ཀྱང་ཨ་ནི་ཉམས་ལེན་ཕོ་ཡི་རིམ་པ་ཟེར་གི་འཕོ་བ་ཟེར་ད་ཁྱོད་ཧིན་དུ་ཚང་མ་ནས་འཇོག་གི་རེད། དེ་ང་ཚོ་ཉམས་ལེན་བྱས་ན་བྱེད་ཆོག་གི་རེད། ཁྱེད་རྣམ་པ་འདི་ནང་བྱེད་ད་དེ་ལས་ཁོང་གི་ཁྲིད་དེ་ཞུ་ཡ་དང་ཨ་ནི་འཕོ་བ་དེ་ཕལ་ཆེ་བ་ང་ཚོ་འཕོ་བ་དེ་ཡར་སྤར་བའི་གི་སྤར་ས་ལ་འོད་དཔག་མེད་ཞིང་སྤར་ལ་འོད་དཔག་མེད་ཞིང་སྤར་གི་ཡོད་ཙང་འོད་ཆུང་གི་ད་དེ་ནི་ཅིག་འོད་དཔག་མེད་ཀྱི་དེ་ཅིག་དཔེ་ཆ་དེ་ཚོ་ཅིག་དབང་ལུང་ཁྲིད་ཞུ་ཡ་དེ་གལ་ཆེ་པོ་རེད། དེ་མ་གཏོགས་བྱེད་ཆོག་གི་རེད།
फोवा विषय लिएर, फोवा चाहिँ हामीले जस्तै हाम्रो गृहस्थी जीवनले हामीले गर्न सक्छ सक्दैन या के हो फोवाको विषयमा चाहिँ भनिदिनुहोस् भनेर उहाँले क्वेसन गर्नुभएको थियो। र खेन रिम्पोछेले भन्नुहुँदैछ कि फोवा भन्ने चाहिँ अब मेन अब यो हाम्रो ङोन्ड्रोमा पनि ङोन्ड्रो मोसी अनि यो तिन प्रकारको हुन्छ। यो भित्रबाट पनि यो फोवा चाहिँ अझै भित्र हाम्रो मगम साङ्गे भनेर पनि भनिन्छ। यो फोवाले चाहिँ यही जुनीमै हामी साङ्गेता बुद्धको प्राप्त गर्ने, ज्ञान प्राप्त गर्ने एउटा अभ्यास हो भन्नुहुँदैछ। र अनि यो स्योर हजुरहरूले अब फोवाको लुङ थापेर त्यहाँबाट गुरुसँग पहिला अब फोवा गर्छु भनेर त्यत्तिकै
रहेको छु। र त्यो के हो भने अघि जुन ङोन्डोको कुरा आयो है, त्यो ङोन्डोमा अब क्यारिम झोक्रिमको सबै कुरा आयो है, इङ्ग्लिसबाट भन्छ प्र्याक्टिकल र थ्योरी है। अनि एउटा कुरा के मनमा अलिकति लागिरहेको छैन भने मलाई कि यो जुन म कुन्चिदीबाट चेरेसीको ङोन्डो गरिसकेको छु है। अन्त अब यो ङोन्डो गरिसकेँ, यता अब धुजुम तेर्सापट्टि, ठोइमा नाङ्मोपट्टिको हामीले गर्नु सक्छ कि सक्दैन, हुन्छ कि हुँदैन भन्ने क्वेसन गर्दैछु।
དེ་ཅི་ནི། དཔེར་ན་ང་ཚོ་ཁ་ལག་ཟ་གི་ཡོད་ན་ང་ལ་འབྲས་གཅིག་མ་གཏོགས་མེད་ན་ངས་འབྲས་གཅིག་ཟ་བསྡད་ཡ་རེད་ར། ཨ་ནི་དེ་ག་ས་བཅད་སྤང་མ་ག་ཚད་རག་ན་ང་ལ་དེ་ག་ཚད་དགའ་གི་ར། ང་ཚོ་ས་བཅད་མང་པོ་དགོས་ཡོད་ར། ཚེ་ན་18ཟ་ར་ན་བ། དེའི་ནང་གི་པ་ད་ང་རང་གི་མ་ཎི་གཅིག་མ་གཏོགས་འདོན་ཤེས་ཀྱི་མེད་ན་མ་ཎི་གཅིག་འདོན་བསྡད་ཡ་རེད། དེ་རང་ཡག་པོ་རེད། ད་དེའི་སྒང་ལ་ཁྲོས་མ་ཤེས་དགོས་ན་དེ་ལས་ཡག་པོ་རེད། ས་བཅད་གཅིག་ཐེབས་པ་ར། དེའི་ནང་གི་པ་ག་ཚད་ཡག་པོ་བྱེད་ཐུབ་ན་དེ་གི་ཡག་པོ་རེད་མ་གཏོགས་དེ་ཉུང་ཉུང་ཅིག་དང་མང་མང་ཅིག་དེ་མཉམ་པོ་འདྲེས་པ་ཅིག་གནོད་པའི་གང་ཡང་ཡོད་མ། ཁོ་ཆོས་ཟེར་ཡ་དེ་ནི་སྤྱན་རས་གཟིགས་ཡིན་ན་ཡང་འདྲ། ཁྲོས་མ་ཡིན་ནའང་འདྲ། འཇམ་པའི་དབྱངས་ཡིན་ནའང་འདྲ། ཕྱག་ན་རྡོ་རྗེ་ཡིན་ནའང་འདྲ། གང་ལྟར་ལྷ་དེ་དག་ཐམས་ཅད་ཀྱིས་ང་ཚོ་གི་སྡུག་བསྔལ་སེལ་བ། བདེ་བ་ལྡན་པ་བྱེད་པ་གཅིག་པ་གཅིག་རྐྱང་རེད། ག་ཚད་བྱས་ན་ཕན་ཐོགས་ཀྱི་མ་གཏོགས་ཅི་གང་ཡང་གནོད་ཀྱི་མ་རེད།
र उहाँको प्रश्न थियो कि अब उहाँले भनेको है, अब चाहिँ thank you so much, धन्यवाद।
सङ्घ, अलगढा, मल्ली, 7 माइल अनि हाम्रा अतिथिको रूपमा आउनुभएका सोनादा गुम्बाका हाम्रा आदरणीय आसेङ आङहरू र विशेष गरी म यो एउटा ग्रेटिट्युडको सम्बोधन लिएर आउँछु। म यसलाई धन्यवाद भन्न सक्दिनँ, किनभने एउटा आभारको ज्ञान, धर्मको ज्ञान, सङ्घको ज्ञान। र दुइजुम तेर्सारको यो ठोइमामा एउटा क्याप्डोको सेक्सनमा छ, दिजुम ज्याङचुक निपर माथोपर लामा कुन्चुसुमला क्याप्सुङछु। जबसम्म म बोधिचित्त प्राप्त गर्न सक्दिनँ, तब म यस्तो लामाको शरणमा जान्छु, जुन लामाकोमा चाहिँ त्रिरत्नको ज्ञान होस्। र आज हामीले खेम्पो हामीले पाएको छौँ। उहाँ हुनुहुन्छ खेम्पो सोनाम ज्याङचुकला र हामीले एउटा थप्पडी मारेर उहाँलाई एकदमै उहाँ जस्ता हस्ती, उहाँले यति यति मिठो अमृतवाणी भन्नुभयो। कसैलाई यो अमृतवाणी यो अघि भन्नुभएको घोप्टो भाँडामै जस्तो भयो, किनभने एउटा अज्ञानता पनि हुन्छ, किनभने कति भर्खरै मात्रै आउनुभएको छ, कति सिरियसली पनि यहाँ सानो टिकुला हामी यहाँ चाहिँ लामा छेमीको यहाँ चाहिँ एउटा टिकुला हामी आज मिस गऱ्यौँ। तथापि उहाँलाई हामीले नमन गर्दै उहाँको उपस्थिति पक्कै यहाँ छाएको हामीले उपस्थिति गर्दै विशेष हामी हाम्रा खेम्पोलाई हामी एकदमै हामी on behalf of